यहाँहरूलाई प्रभु यीशुको नाममा फेरि पनि जय मसीह।
जय मसीह।
जय मसीह।
आमेन, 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 आमेन। प्रभुलाई हामी विशेष गरी धन्यवाद दिन्छौँ यो कन्फरेन्सको लागि। अनि पास्टर देश जसले यो कन्फरेन्सलाई अर्गनाइज गर्नुभयो, अनि कोरोना भाइरसको कारणले जे होस् अब यो सबै कुराहरू यो अन्तिमको समय आएको छ। अनि यो अन्तिम समय चाहिँ अब हामीले के गर्नुपर्ने, के नगर्नुपर्ने, प्रभुको वचन चाहिँ, परमेश्वरको वचन चाहिँ, उहाँको वचनले यसरी भन्दछ, स्वर्ग र पृथ्वी टली जानेछ तर मेरो वचन चाहिँ कहिले पनि टल्ने छैन, एउटा बिन्दु पनि टल्ने छैन भनेर भन्दछ। हेर्नुहोस् है त, परमेश्वरले हामीलाई यो कुराहरू बताउँदछ भनेपछि परमेश्वरको वचन चाहिँ नि, परमेश्वरको वचन चाहिँ स्वर्ग भन्दा पनि ठुलो रहेछ। परमेश्वरको वचन चाहिँ पृथ्वी भन्दा पनि ठुलो रहेछ। परमेश्वरको वचन चाहिँ तपाईँको परिवार भन्दा पनि ठुलो रहेछ। परमेश्वरको वचन चाहिँ सारा सृष्टि र सारा वैभव यी सबै कुरा भन्दा पनि ठुलो छ। अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, परमेश्वरलाई महिमा गर्छौँ, परमेश्वरलाई आदर गर्छौँ। यस कारणले परमेश्वरको वचनले भन्दछ, स्वर्ग र पृथ्वी टली जानेछ तर मेरो वचन कहिले टली जाइन। त्यसो भने त हामी कहाँ जाने होस्, कहाँ बस्ने हो भनेर तपाईँले सोच्नुभयो भने नि, परमेश्वरले चुड्किलाको भरमा परमेश्वरले स्वर्गलाई बनाउनुहुन्छ। आमेन। त्यस कारणले वचनलाई साइन्स, वन्डर्स र मिराकल्सले पछ्याउँछ, वचनलाई अचम्मको कामहरूले पछ्याउँछ, वचनलाई अगमबानीले पछ्याउँछ, वचनलाई अनि मानिसहरूले पछ्याउँछ। अनि वचन चाहिँ परमेश्वरले सबभन्दा सुरुमा सृष्टि, उहाँको मुखबाट निस्केको वचन। हालेलुया। अनि हामी आज परमेश्वरलाई धन्यवाद दिन्छौँ त परमेश्वरलाई महिमा गर्छौँ, परमेश्वरलाई आदर गर्छौँ, किनभने आज परमेश्वरको वचन नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो। आमेन, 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 आमेन। I love the word. हामी त नि येशू ख्रीष्टको मासु खाने जाति, येशू ख्रीष्टको रगत पिउने जाति हो हामी। मण्डलीले भन्नुहोस् न सबैजना आमेन।
आमेन, आमेन।
बाइबलमा रगत खानु हुँदैन भनेर भन्छ, हो, पशु प्राणीको रगत खानु हुँदैन हामीले, तर येशूको रगत चाहिँ खानुपर्छ हामीले।
आमेन।
शैतानलाई चाहिँ च्यालेन्ज गर्नुहोस्, आइज मैले येशूको मासु खाएको हुँ र येशूको रगत पिएको म हुँ, आइज मसँग च्यालेन्ज, किनभने मसँग चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। हालेलुया। थाहा छ तपाईँ र मैले खाएको भोजन चाहिँ सबै जीव छैन। भनौँ न, तपाईँले रोटी खानुभयो, त्यो रोटी जिउँदो रोटी होइन। तपाईँले भात र बिहान र बेलुका हामी भात खान्छौँ, त्यो जिउँदो भात होइन। संसारमा जति पनि जे जे कुरा खान्छौँ नि, जिउँदो खाँदैनौँ। कसले खाएको छ? कुखुरा भाले क्वाक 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 गर्दै टाउकोबाट खाएको छ? खाएको छैन जिउँदो। गोरुको मासु खाने, खसीको मासु नकाटिकन कसले खान्छ? कसले पनि खाँदैन। अहिलेसम्म संसारमा जन्मिएपछि अहिलेसम्म यो उमेरमा हो नि, हामीले एउटै मासु र एउटै भात पनि जिउँदो खाएको छैन। अब खाएको छैन भने, छ भने मलाई प्रमाण भन्नुहोस्। खानु छ, मारेकै खान्छ। कुन चाहिँले सुँगुर खाएको छ गएर डाइरेक्ट ती छरेको छ? छैन। तर अब म तपाईँलाई, मैले अस्ति वचन अध्ययन गर्दै थिएँ यूहन्नाको पुस्तक, तर येशू प्रभु चाहिँ जिउँदो रोटी हुनुहुन्छ। हालेलुया। येशू प्रभु चाहिँ जिउँदो रोटी हुनुहुन्छ। मैले अघि तपाईँलाई येशूको मासु खाने, येशूको रगत पिउने जाति भनेर मैले भने नि, किनभने येशूको रगत पिउने र येशूको मासु खाने जातिहरू चाहिँ त्यो चाहिँ जिउँदो कुराहरू। किनभने येशूले भन्नुभयो, म जीवनको रोटी हुँ। स्वर्गबाट आउने जति पनि थोकहरू छ त्यो सबै जीवनको रोटी स्वर्गबाट आउने। उहाँले पनि भन्नुहुन्छ, जीवनको पानी, जे पिउँछौँ जीवनको कुरा पिउँछौँ, जे खान्छौँ जीवनको कुराहरू खान्छौँ। अनि आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। त्यसकारण हामी आज परमेश्वरमा जिउन सकेका छौँ। हालेलुया। मैले आज तपाईँहरूको माझमा यो अन्तिम दिनमा अब हामीले के गर्ने, हामी विश्वासीहरू त्रासमा छ, डरमा छ, हताशमा छ, डिप्रेसनमा छ। त अब हामी के गर्ने त यो समयमा? यो समयमा अब हाम्रो विकल्प के छ त? अब यो प्रार्थना त गर्नु छ ठिकै छ, बाइबल पढ्नु त ठिकै छ, तर अब हामीले अब अरू गर्नुपर्ने के छ त? म आज तपाईँलाई हामी प्रत्येक प्रभुको जनहरूलाई एउटा खुसीको खबर सुनाउन आउँदैछु। हालेलुया। मलाई यो सन्देश भर्खर मात्र परमेश्वरले मलाई दिनुभयो। यो नयाँ मन्ना हो, यो चाहिँ नयाँ नयाँ रोटी हो, एउटा नयाँ जिउँदो रोटी परमेश्वरले मन्ना दिनुभएको छ। अनि यस कारण मेरो आजको शीर्षक छ त के छ भने अन्तिम दिनमा हामीले के गर्ने। हेर्नुहोस् है त, अब यो अन्तिम दिन कतिखेर सुरु भयो त? कतिजनाले मान्छेले भन्छ प्रभु यीशु ख्रीष्टले त अन्य भाषा बोलेन। बोलेन। तर याद गर्नुहोस् है, यीशु ख्रीष्टलाई जब कलवरी क्रुसमा टाँगियो नि, याद गर्नुहोस्, अनि जब कलवरी क्रुसमा टाँग्दाखेरि इलोइ इलोइ लामा सबखाथानी भनेर जब भन्दै जाँदाखेरि नि त्यहाँ न त हिब्रू नै थियो त्यो, न त त्यो ग्रिक नै थियो। त्यहाँका मानिसहरूले कसैले पनि त्यो कुरा बुझेन। अनि कस्तो खालको अर्थ लाउँदै थियो त त्यहाँका मान्छेले, ल अब एलियालाई बोलाउँदैछ उसलाई साह्रो परेर। येशू प्रभुले नि त्यो समयमा अन्य भाषा बोल्ने। एकपल्ट माथि नेपालमै हुँदाखेरि यस्तो खालको ठाडे भिडमा हिँड्नु लाग्यो हामीलाई, प्रचारमा गएको। त्यतिखेरको समयमा अन्य भाषा नि कोही कोही बेला मात्रै बोल्थेँ म। अनि यस्तो भिड, मान्छे हिँड्ने बाटो दुईटा खुट्टा मात्रै अडिने गोरेटो काटेको रहेछ, यस्तो ठाडो नाकको टुप्पा छुने ठाडो भिडमा हिँड्दै जाँदाखेरि फर्स्टचोटि हिँडेको, कहिले अन्य भाषा बोलेछ बोलेछ थाहै भएन मैले। त्यहाँ सुरुदेखि अन्य भाषा बोलेको, परैसम्म अन्य भाषा बोलेर सकियो। साह्रो परेपछि नि मान्छेले अन्य भाषा बोल्छ, साह्रो पछि मान्छेले प्रार्थना गर्छ। तल हेरेको तलै छन्नै कहाँ हो कहाँ एउटा ढुङ्गा खसा कहाँ गयो गयो, माथि हेऱ्यो माथि कहाँ हो कहाँ, धराप एकदम धराप, त्यहाँबाट गएपछि कोही बाँच्दैन। त्यो अवस्थामा हिँड्दा कसले चाहिँ अन्य भाषा बोल्दैन होला? नआउनेलाई पनि अन्य भाषा आउँछ त्यतिखेर त। हालेलुया। मैले तपाईँलाई अन्तिमको कुराहरू भन्दै, येशू प्रभुले अन्य भाषा बोलेन। नयाँ नयाँ कुराहरू म आज तपाईँहरूलाई बताउँदैछु। अनि कतिजनाको मान्छेहरूको यस्तो खालको भनाइ छ, यो अन्य भाषा बोलिरहनु पर्छ र, अन्य भाषा नबोल्दा के हुन्छ त नि, उद्धार त पाइरहेको छ धेरैजनाको। येशूले पनि बोलेन, ठुलो अडन चाहिँ येशूले बोलेन। अनि जब येशू प्रभु आउनुभयो नि त्यतिखेर चाहिँ अन्तिम दिनको सुरु भएको थिएन। जब येशू प्रभु यस धरतीमा उहाँ 33.5 वर्षसम्म बस्नुभयो, उहाँले 3.5 वर्षसम्म उहाँले सेवकाई गर्नुभयो। उहाँको सेवकाई अवधिभरिमा पनि अन्तिम दिनको सुरुवात भएको थिएन। त अब अन्तिम दिन कहिलेदेखि सुरु हुनेछ त, कहिलेदेखि सुरु हुँदैछ त, र कहिलेदेखि सुरु भयो भनेर भन्दै जाँदाखेरि चाहिँ योएलको अगमवक्ताले यसरी भन्दछ, जब 2 अध्यायको 28, 29, 30 र 31 पदमा तपाईँले पढ्नुभयो भने अन्तिम दिन चाहिँ त्यतिखेर सुरु भएको छ। सुन्नुहोस् है त, तपाईँले बाइबल पाउनु भएको छ र सिधा तपाईँले पाउनु भयो भने अनम्युट गरेर तपाईँले पढिदिनुहोस् त। योएलको पुस्तक 2 अध्यायको 28, 29, 30 र 31, 32 सर स्पष्टसँगले
पढ्नुहोस्, पढ्नुहोस्।
पाउनुभयो। योएलको पुस्तक 28 अध्याय 2 अध्यायको 28 देखि
कति छ भन्ने पासोमा?
हजुर 32 सम्म
32 सम्म।
म पढिदिन्छु।
ल पढ्नुहोस्।
छिट्टो।
ठुलो छ, ठुलो छ।
परमप्रभुको दिन शिरोमा रहेछ। त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिनीहरूका छोराछोरीहरूले अगमबानी बोल्नेछन्, तिनीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिनीहरूका युवाहरूले दर्शन देख्नेछन्। ती दिनमा
आमेन, आमेन, आमेन। हुन्छ, धन्यवाद भाइलाई। नम्बर 1 मा 28 पदमा के भनेछ भने अन्तिमको दिनको चिन्ह चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो आत्मा चाहिँ स्त्रीहरूमाथि अथवा पुरुषहरूमाथि, जवानमाथि, वृद्धमाथि मेरो आत्मा खन्याउनेछु। हालेलुया। पुरानो नियममा पवित्र आत्मा चाहिँ भिजिटको रूपमा मात्रै आउनुहुन्थ्यो। सिम्सनकोमा जब आयो तब शक्तिमान भयो, उसले सिंहहरूलाई मार्न थाल्यो, उसले धेरै पलिस्तीहरूलाई मारे जब उसको जीवनमा त्यो शक्ति आयो। दाउदको जीवनमा पनि कोही कोही बेला शक्ति आउँथ्यो, तर आउँथ्यो गइहाल्थ्यो। भिजिटको रूपमा मात्रै आउँथ्यो, भ्रमणमा मात्रै आउँथ्यो, पाहुनाको रूपमा मात्रै आउँथ्यो, आउँथ्यो बल दिन्थ्यो, त्यतिखेरै गऱ्यो, त्यतिखेरै शक्तिको कुराहरू गऱ्यो भने गऱ्यो, नभए हुँदैन थियो, नर्मल भइहाल्थ्यो। हालेलुया।
हालेलुया।
तर अब जब योएलको पुस्तकको 2 अध्यायको 28 देखि अनि प्रेरितको पुस्तक 2 अध्यायको 17 देखि तपाईँले हेर्नुभयो भने जब यो अन्तिम दिनको चाहिँ त्यतिखेर सुरु भयो, जब प्रेरितको पुस्तक 2 अध्यायको तपाईँले पढ्दै जानुभयो भने त्यहाँ 120 जना मानिसहरूको पवित्र आत्मा माथिबाट खनिनु भएको छ। अनि त्यो खनिसकेपछि त्यो चाहिँ पर्मानेन्टको लागि, अनि त्यो चाहिँ भ्रमणको लागि मात्रै होइन, पाहुनाको लागि मात्रै होइन, केही काम गर्नुको लागि मात्रै होइन, तर पवित्र आत्मा चाहिँ मानिसहरूको लागि चाहिँ सदा सर्वदाको लागि, सधैँको लागि, ढुक्कैको लागि, सबै समयको लागि पवित्र आत्मा आउनु भएको छ। एकताल ताली बजाएर हामी परमेश्वरलाई महिमा दिनेछौँ। Glory to Jesus. धन्यवाद पवित्र आत्मा तपाईँलाई, तपाईँ हामीसँग जहिले पनि आउनु भएको निम्ति। हालेलुया। अबको यो समयमा जब पवित्र आत्मा हामीसँग सदाको लागि आउनुहुन्छ नि, त्यस कारण चिन्हको कुराहरू, अन्तिम दिनको चिन्ह चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले उहाँको आत्मा मानिसहरूमाथि, पुरुषहरूमाथि, स्त्रीहरूमाथि जब उहाँले खन्याउनुहुन्छ, तब त्यो दिनदेखि चाहिँ परमेश्वरको अन्तिम दिनको कुराहरू अब सुरु भएको छ। हालेलुया।
हालेलुया।
मान्छेहरूको धेरैजनाको अड्कल छ, ओ अन्य भाषा नबोले हुन्छ त। प्रेरितको पुस्तक पढ्नु न, अन्य भाषा के बाइबलबाट होइन र? 120 जनादेखि कतिले भन्छ ओ अन्य भाषा बोल्ने त दान र वरदान पाएकोहरूले मात्रै बोल्नुपर्छ, कतिलाई त यो दान र वरदान पाएको छैन। तर प्रेरितको पुस्तकमा जानु न हौ, 120 जनामा 120 जनाले नै पवित्र आत्मा पाए। हालेलुया।
हालेलुया।
यहाँनिर पत्रुसले बोलेको छ, अनि यूहन्नाले बोलेको छैन, याकुबले बोलेको छ, अनि फिलिपले बोलेको छैन भनेको छैन, तर 120 जनामा 120 जनाले अन्य भाषा बोलेको छ। के त्यो बाइबलमा लेखिएको होइन र? कसले अर्थ लाउँछ अन्य भाषा बोल्नु हुँदैन? अर्थ खोल्नेलाई मात्रै त्यो अन्य भाषा बोल्नु भन्छ। कोरिन्थीको पुस्तक राम्रो नबुझिकन उनीहरूले अर्थ लगाउँछ। बाइबल परमेश्वरको वचन बुझ्नका लागि पवित्र आत्माको खाँचो छ हामीलाई। पवित्र आत्माको शक्ति र सामर्थ्य तपाईँ र मेरो जीवनमा हुनुपर्छ अनि बाइबल बुझ्छौँ। हालेलुया।
हालेलुया।
धेरै मान्छेले भन्नेछ हो अन्य भाषा त हुँदैन, पेन्टिकस्टकोले मात्रै बोल्नुपर्छ, होइन। प्रेरितको पुस्तकमा त्यहाँ न त पेन्टिकस्टल थियो, न त ब्याप्टिस्ट थियो, न त क्यारिस्मेटिक थियो, न त प्रेसबिटेरियन थियो, न त कुनै पनि त्यहाँ सम्प्रदाय थियो। प्रेरितको पुस्तकमा 120 जनादेखि लिएर 120 जना। फिलिपले सामरीमा प्रचार गर्यो, त्यहाँनिर त्यहीँ अन्य भाषा बोल्न थाल्यो। तपाईँलाई थाहा छ अन्य भाषा यो चाहिँ अन्तिम दिनको चिन्ह हो। हालेलुया।
हालेलुया।
येशू प्रभुले भन्नुहुन्छ जब मर्कुसको 16 अध्यायको 16, 17, 18 पदमा यसरी भन्दछ, विश्वास गर्ने र बप्तिस्माले उद्धार पाउनेछ, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले भूतहरूलाई धपाउनेछन् र रोगी बिरामीमाथि हात राखेर प्रार्थना गर्दा तिनीहरू जाति हुनेछ भनेर परमेश्वरको येशू आफैले भन्दै हुनुहुन्छ त। हालेलुया। त कसले भन्यो अन्य भाषा बोल्नु हुँदैन भनेर? त्यस कारणले आज म यो कुराहरू भन्दा यो चाहिँ अन्तिम दिनको चिन्हको कुराहरू म तपाईँलाई बताउँदैछु। यो अन्तिम दिन त्यतिखेर सुरु भयो, अब अहिले सुरु हुँदैछ। अब हिजो अस्ति मात्रै ट्रम्पले एनाउन्स गर्यो, अमेरिकाको डोनाल्ड ट्रम्पले यसरी एनाउन्स गर्यो, एबोर्सनहरू लकडाउन भएको छैन, नाइट क्लबहरू लकडाउन भएको छैन, कुनै भिडहरू लकडाउन भएको छैन, त चर्च चाहिँ किन lockdown? Let's open the church. अब हामी पनि अब अर्को महिनादेखि चाहिँ हामी चर्चमा जाने सुरु गर्दैछौँ। हालेलुया।
हालेलुया।
परमेश्वरले अब यो अन्तिम दिनमा परमेश्वर अचम्म कुरा छ। म अब तपाईँलाई यो अन्तिम दिनको कुराहरू नम्बर 1 मा मैले तपाईँलाई भने परमेश्वरको आत्मा हामीमाथि खनाउनु भयो। परमेश्वरको आत्मा हामीमाथि, यो चाहिँ एउटा चिन्हको कुरा हो। अब म तपाईँलाई प्रकाशको पुस्तक 13 अध्यायको 16, 17, 18 पदमा म लान चाहन्छु र म तपाईँलाई आज त्यसबाट पनि म केही कुरा बताउन चाहन्छु। ए तपाईँहरूकोमा थाहा म प्रकाशको पुस्तक पढिदिनुहोस् त, भेटाउनु भयो भने।
पढ्नु।
प्रकाश 13 अध्यायको
13 को 16 देखि। हजुर
16 देखि 18 सम्म।
हजुर।
अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लाउन लगायो।
पास्टर
त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसको नाउँको सङ्ख्या हो। बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र यो सङ्ख्या चाहिँ 666 हो।
धन्यवाद भाइलाई। सुन्नुहोस् है त, आज हामी क्रिस्चियनहरू सबै डराइरहेको छौँ। सुन्नुहोस् है त, यो 17 पद तपाईँले राम्रो घोर एकदमै निहालेर हेर्नुहोस्, घोरिएर हेर्नुहोस्। त्यस छाप नलगाइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। 16 पदमा हुन्छ, अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमारा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लाइयो। अनि त्यो छाप नलगाइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ यस पशुको नाउँ वा त्यसको नाउँ चाहिँ नाउँको सङ्ख्या हो। बुद्धिमत्ता यसैमा छ, जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो र त्यो सङ्ख्या चाहिँ 666 हो। अब सुन्नुहोस्, अब हामीलाई यो दिनहरू सुरु हुँदैछ। अब हुन त अब मण्डलीलाई उठाइ लगिनेछ त्यो महासङ्कष्टकालमा त। अब सुन्नुहोस् त, अब यो कुराहरू सुरु भयो भने किनमेल गर्ने कसलाई हो, कसलाई यो साह्रो पर्छ भनिदिनुहोस् त। कतिखेर कसलाई? अब यो बाइबल विश्वास नगर्नेलाई, क्रिस्चियनलाई, प्रभुलाई विश्वास नगर्नेलाई त उनीहरूलाई के छ त, त्यो सहुलियत पाउनु लागि छाप लगाइहाल्छ नि। तर यो कसलाई भन्दैछ? क्रिस्चियनलाई। यो चाहिँ प्रभुलाई विश्वास गर्ने मानिसहरूलाई भन्दैछ, छाप नलगाइकन किनमेल गर्न पाउँदैन। तपाईँ मलेसिया आएर, नेपालबाट मलेसियामा आएर तपाईँले काम पाउनुहुन्न, तपाईँलाई जागिर पाउनुहुन्न, तपाईँ बजारमा गएर सौदापात गर्नु सक्नुहुन्न, किन्नु पनि पाउनुहुन्न, बेच्न पनि पाउनुहुन्न, जबसम्म तपाईँको त्यो छाप छैन। याद गर्नुहोस्, दुईटा छाप छ। एउटा छाप निधारमा मिल्छ, अर्को छाप दाहिने हातको यस्तो उयसमा मिल्छ। त्यो चाहिँ त्यसलाई चाहिँ बायोचिप भन्छ। अनि त्यो बायोचिप नलगाएसम्म चाहिँ मानिसहरूले कुनै प्रकारको संसारिक फेसिलिटिसहरू, बेनिफिट्सहरू लिनु पाउँदैन। त अब हामी के गर्ने त्यो समयमा? म आज तपाईँलाई यसको सल्युसनको, यसको समस्याको समाधान लिएर आउँदैछौँ। ए अब हामी गइहाल्छौँ, हामी यो त पर्दैन, होइन? सुरु भयो, अब सुरु भयो। यस्तो लकडाउन कहिले थियो हामी बसेको? कहिले पनि थिएन। अमेरिका पनि थिएन, संसारमा ग्लोबली कुनै देशहरू पनि यस्तो लकडाउन भएर बसेको थिएन, तर सुरु भयो। त अब म तपाईँलाई भन्न चाहन्छु, हामी परमेश्वरको जनहरूलाई उपाय छ। हालेलुया। एकपल्ट जोरदारले ताली बजाएर हाम्रो परमेश्वरलाई महिमा दिनुहोस् त। प्रभुलाई महिमा होस् यो समयमा। हालेलुया। अब उपाय नै छैन। प्रकाशको 13 अध्यायको 16 देखि 18 पढ्दै जाँदाखेरि त्यो छाप नलगाउने मानिसहरू किन्नु पनि पाउँदैन र बेच्न पनि पाउँदैन, त्यसले जागिर पनि पाउँदैन, त्यसले पाउने सहुलियतहरू केही पनि पाउँदैन, मलेसिया सरकारले दिने सहुलियत पाउँदैन, तपाईँलाई काम दिँदैन, त्यो छाप छ कि छैन त्यो कुराहरू हुन्छ। अनि त्यो छाप लगाएपछि चाहिँ कस्तो हुन्छ तपाईँलाई थाहा छ? त्यो छाप लगाएपछि चाहिँ आधी कम्प्युटर हुन्छ, आधी मानिस हुन्छ। अनि त्यसले त्यो मान्छे चाहिँ उसको आफ्नो मनले ऊ कन्ट्रोल हुँदैन, बसमा हुँदैन, उसलाई चाहिँ कसैले कन्ट्रोल गरिरहेको हुन्छ। अनि एकपल्ट तपाईँले छाप लगाउनु भयो भने नि तपाईँ सदाको लागि नरकको भागीदार हुन्छ। त अब यो बेलामा के गर्ने त? सुन्न चाहनुहुन्छ भनेर हालेलुया भनिदिनुहोस् त।
हालेलुया।
अब म तपाईँलाई
हालेलुया।
हामी यो समयमा के गर्ने त? यो समयमा हामी अब कसो गर्ने? हामी विश्वासी जनहरूलाई कहाँ भागेर जाने, कसो गर्ने? भोकै बस्ने, नाङ्गै बस्ने, बिजनेस नगरी बस्ने, हामी के गर्ने त यो समयमा? म तपाईँलाई जब पहिलो राजाको 17 अध्यायको 1 देखि 6 सम्म हेर्नु, पहिलो राजाको 17 अध्यायको 1 देखि 6 सम्म मेरोमा यहाँ रेडी नै छ, म तपाईँलाई बताउन चाहन्छु। यहाँ राजा एलियाको कुराहरू छ। अनि त्यतिखेर आहाबको समयमा थियो। अनि एलियाले यहाँनिर यसरी लेखिएको छ 1 पदमा, जब पहिलो राजा 17 अध्यायको 1 पद, अब गिलगालको तेस्बीका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्छु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्छु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न केही पानी पर्नेछ। अब 2 पददेखि हेर्नुहोस्। तब परमप्रभुको यो वचन एलियाका आयो, यो ठाउँ छोडेर पूर्वतिर लाग र यार्दनको पूर्वतिर भएको करीबको खोल्सामा गएर लुकी बस। तैँले खोलाको पानी पिउनु र तँलाई त्यहाँ खुवाउनलाई मैले कागहरूलाई हुकुम गरेको छु। यसैले परमप्रभुले भन्नुभयो चाहिँ तिनले गरे र तिनी यार्दनको पूर्वतिर भएको करिब खोल्सामा गएर बसे। करिब खोल्सामा गएर बसे। त्यहाँ कागहरूले तिनलाई बिहान रोटी र मासु र बेलुकी रोटी र मासु ल्याइदिए र तिनले खोलाको पानी पिए। आमेन, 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 हालेलुया। प्रिय, हाम्रो परमेश्वर नि जुटाउने परमेश्वर हुनुहुन्छ। त त्यो दिनमा, त्यो सङ्कटको दिनमा मानिसहरूले हामीलाई किन्न नदिए त के भयो, बेच्न नदिए त के भयो? परमेश्वरले कागहरू खटाउनुहुन्छ। हालेलुया।
परमेश्वरले कागहरू खटाउनुहुन्छ अनि कागले चाहिँ त्यहाँ मासु ल्याउँदछ, कागले चाहिँ त्यहाँ रोटी ल्याउँदछ। आमेन। अनि बिहान पनि ल्याउँदछ अनि बेलुका पनि ल्याएको छ यहाँ एलियालाई जब अनिकाल पर्यो। यदि तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थितिमा त्यो प्रकाशको 13 अध्यायको 16 देखि 18 पदसम्म यदि त्यो छाप नलगाइकन तपाईँ र मैले किन्न पाउँदैनौँ र तपाईँ र मैले खान पाउँदैनौँ र तपाईँ र मैले केही कुरो गर्न पाउँदैनौँ भनेर तपाईँले ढुक्क तपाईँले सुर्ता नगर्नुहोस्। परमप्रभु परमेश्वरले त्यो समयमा जब एलियालाई कागद्वारा खुवाउनु भयो भने नि तपाईँ र मलाई पनि कागद्वारा खुवाउनुहुन्छ। आमेन, हालेलुया। किन डर मान्नुहुन्छ? तपाईँलाई थाहा छ अर्को कुरा, इजरायलीहरू नि मिश्र देशबाट नि कनान देशमा आउन लागि 40 वर्ष लाग्यो। अनि त्यो 40 वर्ष लागेपछि तपाईँले त्यहाँ कुनै पनि ग्रोसरी स्टोरमा, इन्डियन रेस्टुरेन्टमा गएर बाबु एक बोरा चामल देऊ न भनेछ मोसाले गएर? छैन। रहस्य कुरा बताउँदैछु म तपाईँलाई। 40 वर्ष र 40 रात नि, 40 वर्षको समयमा नि इजरायलीहरूले एक रुपियाँको पनि केही पनि किनेन। आमेन, आमेन, आमेन। मैले आज तपाईँलाई रहस्य कुराहरू बताउँदैछु। हाम्रो परमेश्वर चाहिँ हामीलाई किन्न नदिए त के भयो त? तपाईँ कोठामा बस्दा बस्दै परमेश्वरले भोजनहरू लुट्याउनुहुन्छ। तपाईँलाई थाहा छ जो एउटा विधवा दोस्रो राजाको पुस्तकमा छ, त्यहाँनिर एउटा विधवा दुईजना छोरा थिए अनि उसको साहुकारले उसले त्यो छोराहरू पनि दास बनाउन लान आँटेको थियो। अनि त्यो विधवाले चाहिँ एलिसालाई भन्दछ, हेर्नुहोस् लान आँटेको छ
छोराहरूलाई साहुकारले मेरो छोरा,
अब लौ न, अब कसो गरौँ, उपाय दिनु न भन्दाखेरि के भन्छ एलिया त्यहाँ परमेश्वरको दासले, तिमीमा के छ? अनि उसले भन्दछ मेरोमा अलिकति तेल बाहेक अरू केही पनि छैन। अनि के भन्छ, तिमीले तिम्रो छिमेकीहरूबाट भाँडा बर्तनहरू लिएर आऊ अनि थुपार, अनि त्यो तेल चाहिँ त्यो भाँडा बर्तनमा खन्याउ। अनि कोठा थुन्न लगाएको छ, खिड्की थुन्न लगाएको छ। सुन्नुहोस् है त, जब परमेश्वरले त्यहाँनिर अगमवक्तालाई त्यो कुरा गर्न लगाउनु भयो अनि त्यसो त्यो के अरे त्यो विधवालाई त्यो कुरा गर्न लगाउनु भयो नि, तब तेल खुरु खुरु आयो। हालेलुया। विधवाले तेल किन्न गएन पर, विधवाले त्यो दोकानबाट तेल किन्न गएन, तर उसकै कोठाबाट तेलको उत्पादन भयो। आमेन, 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 आमेन। तपाईँलाई तेल किन्नु नजान त के भयो? परमप्रभु परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ। अब्राहमलाई परमप्रभुले इसहाकलाई बलिदान गर्नको लागि लगेको थियो मरिया भन्ने डाँडामा। परमेश्वरले भन्नुभयो तेरो विश्वास मैले देखेँ। परमेश्वरले यो कुराहरू भन्दै जाँदाखेरि जब इसहाकलाई अलिक पर एउटा भेडा, त्यो एकान्त ठाउँमा कहाँबाट आयो त्यो भेडा? परमप्रभुले जुटाउनु भयो। हालेलुया। त प्रकाशको 13 अध्यायमा हामीले किनबेच गर्न नपाउने भयो, छाप नलगाएसम्म, निधारमा छापसम्म नलगाएसम्म किनबेच नगर्ने भयो। ल अब त हामी के गर्ने भनेर सुर्ता नगर्नुहोस्। तपाईँ परमेश्वरको जनहरूलाई परमप्रभु परमेश्वरले जुटाउनु हुन्छ। हालेलुया। प्रभुलाई कति महिमा होस्। एलियालाई त्यो अनिकालको समयमा, आहाब राजाको समयमा एलियाको जीवनमा परमेश्वरले जुटाउनु भएको छ। प्रभु कति महान हुनुहुन्छ। यस कारणले नि जुन परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेको छ नि, उहाँ चाहिँ नि तपाईँ र मेरो दिमागदेखि बाहिरको परमेश्वर हुनुहुन्छ। हाम्रो यत्रो खोपडीले नि परमेश्वरलाई ओजन गर्ने हुन्छौँ क्या हामी, ए यस्तो उस्तो बुझ्नुहुन्न, एक रातमा परमेश्वरलाई बुझ्दैन। उहाँलाई जीवनभरि पनि हामी उहाँको त्यो आश्चर्य कर्मलाई बुझ्न सक्दैनौँ। यसरी आयुबले भन्छ, परमेश्वरसँग वाद विवाद गर्नको लागि त संसारमा भएको बलुवालाई जोख्नु जस्तै हो, पृथ्वीलाई माटोलाई जोख्नु जस्तै हो। आयुबले यसरी भन्दछ, हाम्रो परमेश्वर त्यति साह्रो शक्तिशाली परमेश्वर हुनुहुन्छ। त्यस कारण परमेश्वरले भन्नुभएको छ यशायाको पुस्तकमा, पृथ्वी मेरो पाउदान हो, स्वर्ग मेरो सिंहासन हो। याद गर्नुहोस्, पृथ्वी उहाँको पाउदान र स्वर्ग उहाँको सिंहासन भनेपछि त परमेश्वर कत्रो छ त सिंहासन। हालेलुया। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। यस कारणले यो समयमा, यो पेन्डेमिक टाइममा जब तपाईँ र मेरो जीवनमा जब विश्वासीलाई अन्याय हुन्छ, विश्वासीलाई खेदो सङ्कष्ट हुन्छ, परमप्रभु परमेश्वर तैनात तपाईँ र मलाई सहायता गर्नको लागि हाजिर हुनुहुन्छ। म यहाँहरूको माझमा आमोसको पुस्तक 8 अध्याय हेर्नुहोस्। आमोसको पुस्तक 8 अध्यायको 11 देखि हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ 11 पददेखि, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु। अब सुन्नुहोस् है त, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म घर धर्मिँदै हिँड्नेछन्, तर तिमीहरूले त्यो पाउने छैन। 13 पदले भन्छ, त्यस दिन सुन्दरी तरुणीहरू र बलिष्ठ जवानहरू तिर्खाले मूर्छा पर्नेछन्। सामरियाको शर्माको नाउँमा शपथ खाने अथवा हे दान तेरो देवता जीवित भए झैँ वा बेर्सेबाको देवता जीवित भए झैँ भन्नेहरू सबै लोट्नेछन् र फेरि कहिले उठ्ने छैनन्। सुन्नुहोस् है त, माथि तल 11 पदले भन्दछ, ए परमप्रभु भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन अनिकाल न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल। सुन्नुहोस् है, सुन्ने तृष्णाको अनिकाल। अब अन्तको दिनहरूमा अहिले तपाईँ कोठाभित्र छ, पास्टर देशले तपाईँहरूलाई सबैजना कन्फरेन्समा आओस् भन्ने उहाँको चाहना छ। किनभने यो देश, यो दिनहरूमा चाहिँ नि परमेश्वरको वचन सञ्चाउने अथवा परमेश्वरको वचन चाहिँ ढिकुटीमा थुपार्ने दिनहरू हो, परमेश्वरको वचन थुपार्ने दिनहरू हो, परमेश्वरको वचन खाने दिनहरू हो। परमेश्वरको वचन जति तपाईँले खानुहुन्छ नि त्यो चाहिँ स्टक भएर बस्छ। आमेन, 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 हालेलुया। पास्टर देशले त्यहाँका दुईजना हाम्रो अर्को पास्टर, दुईजना पास्टरहरूले त्यहाँ प्रचार गरेको, पास्टर जीवनले प्रचार गरेको, पास्टर सुरेशले प्रचार गरेको, पास्टर फिलिपले प्रचार गरेको, पास्टर जोनाबलले प्रचार गरेको, पास्टर मतियासले प्रचार गरेको, पास्टर पाउल योन्जनले प्रचार गरेको, अनि अरू अरू पास्टर आएर त्यहाँ प्रचार गर्ने मानिसहरूले त्यो वचन भन्दैछ नि, त्यो चाहिँ तपाईँले थुपारिराख्नुपर्ने हुन्छ। वचन थुपारिराख्नुपर्छ। यहाँ के छ भन्दाखेरि नि, वचन चाहिँ सडिँदैन। सुन्नुहोस्, वचन कहिले पनि सडिँदैन, वचन कहिले पनि गनाउँदैन, वचन कहिले पनि पुरानो हुँदैन। हालेलुया। वचन तपाईँले जति सुन्नुपर्छ, जति थुपार्नुपर्छ, थुपार्नुपर्छ। त्यस कारणले ए तरिका वचन सुनेर खोइ मनमै बस्दैन, के सुन्नु होइन, तपाईँले सुन्नु मात्रै होस्, त्यो वचन आफै अडिएर बस्छ त्यहाँनिर। वचन सुन्नुहोस्, थुपार्नुहोस्, सुनेको सुने, सुनेको सुने, सुनेको सुने। त्यस कारणले परमेश्वरको रोमीको पुस्तक 10 अध्यायको 17 पद यसरी भन्दछ, विश्वास चाहिँ सुनाइबाट आउँछ, त्यो चाहिँ ख्रिस्टको वचनबाट आउँदछ। हालेलुया। त्यस कारणले आज तपाईँ र मैले परमेश्वरको वचन थुपार्ने दिनहरू हो। अबको दिनहरूमा यस्तो दिनहरू आउनेछ कि यहाँनिर अब तपाईँले युट्युब खोल्दाखेरि क्रिस्चियन नेपाली सर्मन भनेर लेख्नु भयो भने सबै तपाईँको भिडियो चल्दैन। तपाईँलाई थाहा छ, वचन बोल्ने अहिलेको जस्तो यतै पनि कन्फरेन्स उतै पनि कन्फरेन्स हुँदैन। यहाँनिर भन्दछ, यहाँनिर वचन सुन्ने तृष्णाको अनिकाल, वचन सुन्ने तृष्णा, पानीको तृष्णा पनि होइन, अन्नको तृष्णा पनि होइन, तर वचन सुन्नेको तृष्णा, thirsty to hearing the word of God, परमेश्वरको वचनको सुन्नेको तृष्णा। जति तृष्णा तपाईँले जति सुन्न चाहनुहुन्छ, कसैले भन्ने, बताइदिने, सुन्नेहरू, अगमवक्ताहरू, परमेश्वरको दासहरू, वचन भन्नेहरू सबै त्यहाँबाट पृथ्वीबाट उठाइ लगिएको हुन्छ। अनि त्यहाँनिर कुनैले पनि त्यहाँनिर वचन त्यहाँनिर कन्फरेन्स हुँदैन। अहिलेको जस्तो जुमको सेवकाई हुँदैन। जुममा अहिले यतै पनि सेवकाई, उतै पनि सेवकाई, फेसबुकमा पनि यतै पनि सेवकाई, युट्युबमा सेवकाई, जहीँ तहीँ सेवकाई सेवकाई। तर अब त्यो दिनमा सेवकाई हुँदैन। अब त्यो दिनमा के गर्ने त तपाईँ र मैले? यदि तपाईँ र मैले अहिले परमेश्वरको वचन खाएका छौँ, यदि तपाईँ र मैले अहिले परमेश्वरको वचन सुनेका छौँ भने त्यो वचन चाहिँ थाक थाक भएर बस्छ। अनि त्यो दिनमा नि पास्टर देशले बोलेको वचन नि टिफिन गाडीमा राखेको जस्तो पक्लक्कै उकाल्नुहोस्। ए 2017 सालमा पास्टर देशले यो आइतबारको दिन चाहिँ बोल्नु भएको वचन चाहिँ ल है खाइहालौँ यतिखेर, के अनिकाल छ काहीँ त भेट्दैन तपाईँले, अनि पुक्लुक्कै ब्रेकफास्ट खाइहाल्नुहोस्। पास्टर देशले बोलेको वचन त अहिले अरू सबै भोकले तिर्खाले घुमिरहेको छ, वचन सुन्नेको तृष्णा गरिरहेको छ। तर तपाईँ र मैले सुनेको कारणले, तपाईँ र मैले वचन राखेको कारणले त्यो वचन चाहिँ हामीले खाँदैछौँ। अहिले ब्रेकफास्ट पनि खाँदैछौँ, लन्च पनि खाँदैछौँ, डिनर पनि खाँदैछौँ तपाईँ र मैले। किनभने तपाईँ र मैले अहिले सुनेको वचन चाहिँ त्यो थाक थाक भएको छ। आमेन, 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 हालेलुया। वचन सुन्नेको तृष्णा त्यो त्यतिखेर तपाईँ र मलाई हुँदैन। यदि तपाईँ र मैले अहिले परमेश्वरको वचन सुनेका छौँ भने, अहिले परमेश्वरको वचनलाई हामीले पढेका छौँ भने, अहिले परमेश्वरको वचनलाई अध्ययन गरेका छौँ भने, परमेश्वरको वचनलाई मात्रै तपाईँले सुनेको सुने गर्नुभएको छ भने तपाईँ र मलाई त्यो दिन अनिकाल हुँदैन। तर त्यो दिन त्यो व्यक्तिहरूलाई अनिकाल हुन्छ, त्यो मान्छेहरूलाई अनिकाल हुन्छ, त्यो व्यक्तिहरूलाई, त्यो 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 जनताहरूलाई, त्यो मानिसहरूलाई अनिकाल हुन्छ जसले परमेश्वरको वचनको वास्ता गर्दैन। परमेश्वरको वचन सुन्ने बेलामा कहाँ कहाँ कुद्ने, परमेश्वरको वचन सुन्ने बेलामा पिसाब गर्न जाने, परमेश्वरको वचन सुन्ने बेलामा दिशा गर्नु जाने, परमेश्वरको वचन सुन्ने बेलामा अनि बाहिर सपिङमा जाने, परमेश्वरको वचन सुन्ने बेलामा कहाँ घुम्न जाने, परमेश्वरको वचन सुन्ने बेलामा कहाँ पिकनिक जाने, परमेश्वरको वचन सुन्ने बेलामा आज त छुट्टी छ, आज सपिङमा जाने। त्यो दिन त्यो व्यक्तिहरूलाई यो कुराहरू हुँदैछ, किनभने उनीहरूको जीवनमा चाहिँ वचनको चाहिँ ब पनि हुँदैन। अनि अनिकाल चाहिँ त्यो व्यक्तिलाई लाग्छ। हालेलुया, हालेलुया। त्यसकारण तपाईँ र मैले वचन सुन्नुहोस्, वचन सुन्नुहोस्, प्रभुको वचन सुन्नुहोस्, वचन पढ्नुहोस्। यहाँ पढ्नेको कुराहरू हुँदैन। त्यतिखेर तपाईँको बाइबलहरू त्यतिखेर तपाईँले पाउनुहुन्न, वचनको अनिकाल हुन्छ, तपाईँले पढ्न पनि पाउनुहुन्न, तपाईँले सुन्नु पनि पाउनुहुन्न। यहाँ वचनको केही पनि हुँदैन, त्यहाँनिर सबै उठाएर लगेको हुन्छ। त्यो दिन चाहिँ तपाईँ र मैले यहाँनिर राखेका छौँ भने नि, अनि त्यो चाहिँ पोकु पोकु निकालेर खाने हो। हालेलुया। भजन सङ्ग्रह 50 अध्यायको 15 पदमा भन्दछ, सङ्कष्टमा मलाई पुकार, म तँलाई जवाफ दिनेछु र तैँले मलाई माया, म तँलाई छुटकारा गर्नेछु र तँबाट म महिमा लिनेछु। हालेलुया। ओ भजन सङ्ग्रह 23 अध्यायमा परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको घटी कमी हुँदैन। हालेलुया। ओ भजन सङ्ग्रह 91 1 पदमा हुन्छ, जो परमप्रभुको शरणमा वास गर्दछ त्यो चाहिँ सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। हालेलुया। ओ फिलिपी 4 अध्यायको 19 पदमा भन्दछ, जो परमप्रभु चाहिँ हाम्रो जुटाउने परमेश्वर हुनुहुन्छ, उहाँको धन्यवादको कुराहरूबाट उहाँले हामीलाई जुटाउनु हुनेछ। हालेलुया। ओ प्रकाशको 3 अध्यायको 20 पदले भन्छ, हेर म ढोकामा उभिएर घटघटाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिन्छ भने म त्यस कहाँ भित्र आउनेछु। हालेलुया। ओ मत्तीको 7 अध्यायको 7 पदले भन्दछ, माग तिमीलाई दिनेछ, खोज घटघटाउ तिमीहरूको निम्ति त्यो कुराहरू हुनेछ। जसको छोराहरूले उसको आमा बाउ दुष्टै भए तापनि ढुङ्गा रोटी माग्दा तिनीहरूलाई ढुङ्गा दिँदैन, माछा माग्दा तिनीहरूलाई साँप दिँदैन, तर तिनीहरूको आमा बाउ दुष्टै भए तापनि आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछ भने मसँग माग्नेलाई कति व्रत गरेर पवित्र आत्मा दिनुहुन्छ भनेर परमेश्वरको वचनले भन्दछ। हालेलुया। प्रिय, तपाईँ र मैले आज यो वचन चाहिँ हामीले जब मनन गर्छौँ, जब तपाईँले मैले वचनलाई चिन्तन गर्छौँ, यस कारणले व्यवस्थाको 8 अध्यायको 1 अध्यायको 8 पदले भन्दछ, परमेश्वरको वचन अथवा व्यवस्थाको पुस्तक चाहिँ तिमीहरूको मुखबाट नहटोस्, तैँले त्यसलाई दिनरात तैँले मनन गर्नु, तैँले त्यसलाई दिनरात चिन्तन गर्नु। हालेलुया। त्यसपछि तेरो उन्नति हुनेछ। यहोशूलाई यो कुरा भन्दछ, वचन पढ्ने मान्छे, वचन अध्ययन गर्ने मान्छे नि धनी हुन्छ।
तपाईँ र मलाई बोलाएको कारण किन हो? किन चाहिँ गोठालो काम गर्नु, यही अमेरिकाको कुराहरू कुरा गर्नको लागि मात्रै मलाई तपाईँहरूले बोलाउनु भएन, पास्टर जीवनलाई बोलाउनु भएन, पास्टर सुरेशलाई बोलाउनु भएन। अनि हाम्रोमा पैसा थुप्रो छ भनेर पनि तपाईँले हामीलाई बोलाएको होइन, वचनको कारणले तपाईँले बोलाउनु भएको। गीत गाउनु पनि बोलाएको होइन, को आउँछ र त्यो गीत गाउनु, त्यहाँ यति साह्रो गीत गाउनु लागि हामीलाई बोलाउनु भएको होइन, तर वचनको तृष्णा। हालेलुया। प्रिय हो, यस कारणले आमोसको 8 अध्यायको 11 देखि तपाईँले 14 पदसम्म त्यो दिनमा तपाईँ र मैले अहिलेदेखि नै स्टोर गर्नुपर्ने हुन्छ, वचन त्यो पार्नुपर्ने हुन्छ। अनि वचनलाई चाहिँ तपाईँको रेफ्रिजरेटर अथवा तपाईँको फ्रिजमा राख्नु पर्दैन। वचन कहिले सडिँदैन। परमेश्वरको वचनले भन्दछ, स्वर्ग टलेर जानेछ, पृथ्वी टलेर जानेछ, मेरो वचन चाहिँ एउटा बिन्दु पनि टल्ने छैन। उहाँको वचन जब हामी खान्छौँ नि, हामी पनि टल्दैनौँ। हालेलुया। वचन नहुने मान्छे चाहिँ टल्छ। मैले अघि तपाईँलाई सुरुमै भने नि, हामी चाहिँ यीशुको मासु खाने, यीशुको रगत पिउने जातिहरू हौँ। कतिजनाले भन्छ नि, मैले त आज पाप गरेको छु, म आज प्रभु भोज खाँदिनँ भन्छ। हेर्नुहोस्, त्यसो कहिले नगर्नुहोस्, पश्चाताप गर्नुहोस्, घुँडा टेक्नुहोस्, प्रभुलाई भन्नुहोस्। प्रभुले यीशुले जब यूहन्नाको 6 अध्यायमा यसरी भन्नुभयो, तिमीहरूले मेरो मासु खानेछौ, तिमीहरूले मेरो रगत पिउनेछौ भनेको मात्रै थियो। 5000 पछ्याउने मान्छेहरू नि सबै सुइटाप छोडेर गयो। 12 जना मात्रै रह्यो त्यहाँ, चेलाहरू मात्रै रह्यो। अनि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई पट्टि फर्क्यो, तिमीहरू चाहिँ किन गयौ न? यो कठोरको कुराहरू आज त्यो किनभने नि त्यो 5000 मान्छे चाहिँ नि खालि रोटी र मासु मात्रै खान आएको थियो क्या तिनीहरू। रोटी र धेरैजना मान्छेहरू नि खानाको लागि मात्रै आउँछ सेवामा। आज कस्तो भात पाक्छ, आज के को मासु पाक्छ, खसीको मासु पाक्छ कि कुखुरा पनि पाक्छ कि त्यहाँ गोरु पनि पाक्छ होला हौ त्यहाँ। आज खाइयो मजाले कन्फरेन्सको नाउँ गरेर। धेरै छ। येशू प्रभुको पालोमा पनि त्यस्तै थियो, रोटी र माछा खानु पाएको थियो, कामै गर्नु परेन। ए नानीहरू घर घर नानीहरू लिएर गएकै छ, बुढीहरू लिएर गएकै छ, बाजेहरू पनि लिएर गएकै छ, हिँडेको छैन। किन अब किन र अब इन्सुरेन्स पनि परेन, हस्पिटलमा केही बिमारी भयो केही प्रभुले जाति बनाइहाल्छ, अनि भोक लाग्यो प्रभुले खुवाइहाल्छ। अब के त भयो त? चैन नै हो, चैन। येशू ख्रीष्ट हुँदा चैन भयो। तर प्रभु येशू ख्रीष्टले एक दिन जब उहाँले कठोर कुराहरू भन्दै हुनुहुन्थ्यो नि, सबै टाप सुइटाप, अनि येशू प्रभु कलवरी क्रुसमा टाँग्दाखेरि नि त्यो रोटी र माछा खाने मान्छे खोइ खोइ त्यो माछा खानेहरू। प्रभु येशूले 50-50 जनालाई पङ्क्ति लगाएर उहाँले दिनुभयो। खै त्यो पल्टी कसेर खाएको मान्छे कहाँ गयो? यो खाएर यो खाने, यस कारणले बाइबलले भन्छ यो घिच्चासेको आत्मालाई हटाऊ भन्छ क्या, the spirit of gluttony भन्छ इङ्ग्लिसमा। त्यसमा त नेपालीमा चाहिँ बेसी खानेलाई कर्द राख भन्छ यहाँ घाँटीमा, कर्द क्या, चप चुप्पी छुरी राख अरे यहाँ घाँटीमा। बेसी खाने घिच्चासेहरूलाई, धेरै घिच्चासे हुन्छ मान्छेहरू, घिच्चासे राम्रो होइन। धनी र त्यो लाजरसको कुराहरू गर्दा त्यो धनी मान्छे साह्रै घिच्चासे थियो, उसले अरू केही पनि गरेको थिएन, खालि खाने मात्रै। आयुबको छोराहरू र उसको छोरीहरू सबै घिच्चासे थियो, खानु मात्रै, यता गरे खानु उता गरे खानु। तर होइन, खाने मान्छे खानुपर्छ, तर अर्को कुरो चाहिँ घिचासे हुनु हुँदैन। 2 थालसम्म चाहिँ खाएको अरे कि 3 थाल चाहिँ घिचेको अरे। धेरै घिच्ने मान्छेहरू छ क्या हाम्रो विश्वासीहरू कतिजना। वचन के नानी प्रार्थना गर्नुहोस् न, ल सुरुको प्रार्थना गरौँ त, ल आऊ त। 3 थाल 4 थाल खाने मान्छेको आएको भए पो प्रार्थना है, मलाई त आउँदैन प्रार्थना, अरूलाई दिनु नि, के मलाई मात्रै दिएको। खानेलाई अघि 3 थाल खायो, अहिले छैन प्रार्थना। प्रिय, आज तपाईँ र मेरो जीवनमा नि परमेश्वरले आज त्यो दिनहरूमा हामीलाई यो अनिकालमा परमेश्वरको वचनहरू स्टोर गर्न लागि दिनुभएको छ। हालेलुया। बडो मजा प्रभुको उपस्थितिमा आज मैले यति साह्रो अभिषेकको महसुस गर्दैछु। तपाईँहरू जहाँ जहाँ छ, जुन जुन ठाउँमा छ नि, तपाईँ परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ। नयाँ नयाँ कुराहरू तपाईँको जीवनमा पस्दैछ। हालेलुया। यो कुराहरू चाहिँ आज परमेश्वरले मलाई प्रार्थना गर्दै जाँदाखेरि यो कुराहरू दिँदै हुनुहुन्छ। यो अन्तिम दिनमा प्रभु मैले के गर्नुपर्ने, कसो गर्नुपर्ने, प्रभुले मलाई यो कुराहरू दिनुभयो। यो त ताजा एकदमै फ्रेस मन्ना हो तपाईँलाई दिँदैछु। मैले अघि तपाईँलाई भन्दै थिएँ नि, 40 वर्ष मन्ना खाएको छ प्रभुले। त्यहाँ इजरायलीहरूले एक दोकानमा पनि उनीहरूले किनेन। बाइबलले भन्छ, नेहेमियाको पुस्तकले भन्दछ, त्यहाँनिर उनको खुट्टाहरू सुन्निएन अरे, उनीहरूको लुगा फाटेन भनेको छ। हेर्नुहोस् है त, कस्तो अचम्म। जब उनीहरू ग्लोरी, परमेश्वरको ग्लोरी भित्र हुन्छ नि, तब त्यहाँ कुनै कुराको अभाव हुँदैन। आमेन, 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 हालेलुया। अच्छा, म अझै तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। यहाँ मैले अघि तपाईँलाई बताउँदै जाँदाखेरि प्रभु येशू ख्रीष्टले अघि विधवालाई, के अरे एलियालाई, एलियाको जीवनमा विधवालाई विधवाबाट खुवाउनु भएको छ। अनि परमेश्वरले गर्दै गर्दै जाँदाखेरि नि उहाँले किन्ने कुराहरू चाहिँ बाइबलमा कहीँ पनि छैन। यहाँनिर त जब जब परमेश्वरको मिराकल्सहरू हुन्छ नि, त्यो समयमा कुनै किन्ने कुराहरू त्यहाँ चलेको छैन। त्यहाँ तर त्यहाँनिर मिराकल्सको कुराहरू चलिरहेको छ। हालेलुया, हालेलुया। मिराकल्सको कुराहरू, मिराकल्सको कुराहरू, मिराकल्सको कुराहरू। प्रभुले कति पत्रुसलाई के भन्नुभयो त्यहाँनिर, सदुकी फरिसी आएर यीशुलाई भन्यो, तपाईँ त कर तिर्नुहुन्न अरे नि त हो भनेर भन्दै जाँदाखेरि चाहिँ अनि येशूले भन्नुभयो, राजाको छोराले कहिले पनि कर तिर्दैन, तर पनि म तिमीलाई कर तिर्न चाहन्छु। अनि पत्रुसलाई माछा मार्ने जागिरलाई छोड्न लगाउनु भयो पहिल्यै। अनि त्यसपछि पत्रुसलाई भन्नुभयो, जा बल्छी लिएर, जुन माछा चाहिँ पहिलो पर्छ त्यो माछाको मुखमा चाहिँ एउटा सुनको पैसा हुन्छ, त्यो पैसा चाहिँ लिएर गएर तैँले र मेरो र तिमीहरूको कर तिर। हालेलुया। परमेश्वर चाहिँ मिराकल्सको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर येशू प्रभु चाहिँ अचम्मको परमेश्वर हुनुहुन्छ। यो संसारको देवी देवता जस्तो होइन, हेरेको हेरै हलिँदैन पनि, आँखा झिमिक पनि गर्दैन, कहिले गर्दैन, यसो पनि गर्दैन। त्यो मूर्तिको छेउमा तपाईँले फुस्सै पारिदियो भने पनि अफ भन्दैन। त्यस्तो कुराहरूलाई छोडेका छौँ। हाम्रो परमेश्वर त शक्तिका परमेश्वर, हाम्रो परमेश्वर त जिउँदो परमेश्वर। हेर्नुहोस् है त, प्रभु येशू परमेश्वरको वचनमा यसो लेखिएको छ, सबैको जयन्ती मनाइन्छ, भानु जयन्ती अरे, राम जयन्ती अरे, बुद्ध जयन्ती अरे, सबै जयन्ती। जयन्ती भनेको चाहिँ मरेको। तर आज येशू प्रभु जब मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा पुनरुत्थान हुनुभयो, र येशू प्रभुको कहिले पनि जयन्ती मनाइन्न। येशू प्रभु चाहिँ उहाँ चाहिँ जिउँदो भए कारणले उहाँको चाहिँ बर्थडे क्रिसमसको कुराहरू मनाइन्छ। हालेलुया। त्यसको मतलब चाहिँ आज क्रिस्चियनले मात्रै क्रिसमस मनाउँदैन, तर अक्रिस्चियनहरूले, सारा संसारले येशू चाहिँ जिउँदो छ भनेर उनीहरूले प्रमाण दिएर उनीहरूले बर्थडे मनाउँछ। अनि बर्थडे चाहिँ जिउँदो मान्छेको मात्रै मनाइन्छ, मरेको चाहिँ नि जयन्ती मनाइन्छ। हाम्रो परमेश्वर येशू प्रभु चाहिँ जिउँदो हुनुहुन्छ। आमेन, हालेलुया। जिउँदो परमेश्वर। त्यस कारणले म परमेश्वरलाई धन्यवाद दिन्छु। म अझै पनि दुईवटा कुराहरू बताउन चाहन्छु तपाईँहरूलाई। यहाँ मत्तीको 24 अध्यायको 30 देखि 36सम्म यहाँ तपाईँलाई बताउन चाहन्छु म। यहाँनिर के लेखेको छ भने यो सङ्कष्टको कुराहरू नै बताउँदछ यहाँनिर। आज मैले तपाईँलाई यो कुराहरू बताउन एकदमै अगुवाई भएर मैले यो कुराहरू बताएँ। यो नयाँ कुराहरू म बताउँदैछु आज तपाईँहरूको माझमा। 24को यहाँ येशू प्रभु स्वयंले भन्नुभएको 30 देखि हेर्नुहोस् है त, यहाँ यसरी लेखिएको छ, तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र ती तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। 31 पदले भन्छ, उसले आफ्नो स्वर्गदूतहरूलाई तुरहीको ठुलो आवाजको साथ पठाउनेछ र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछ। अनि 32 पदले भन्छ, तर अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पलुवा फेर्छन्, तब ग्रीक ऋतु भएपछि, ग्रीष्म ऋतु आएपछि भने तिनीहरू थाहा पाउनेछौ। अनि 33 पदले भन्छ, त्यसरी नै तिमीहरूले पनि जब यी सबै कुरा भएका देख्नेछौ तब ऊ नजिकै ढोकैमा छ भने जान। हेर्नुहोस् है, अब 34 पदले भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै कुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैन। अनि अन्तिम 36 पदले भन्दछ, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले, मानिसको पुत्रको आगमन नहौ नुहाको दिनसम्म हुनेछ। हेर्नुहोस् है त, मानिसको पुत्रको आगमन नुहाको दिन जस्तै हुनेछ। सुन्नुहोस् है त, परमेश्वर येशू प्रभुको दोस्रो आगमन चाहिँ कहिले हुनेछ भन्ने कुरो चाहिँ कसैलाई पनि थाहा छैन। तर चिन्हको कुराहरू चाहिँ, साइन्सको कुराहरू, अब अहिले भुइँचालोको कुराहरू, आँधीबेरीको कुराहरू, अनिकालको कुराहरू, अहिले अब अनिकालमा कुरै गर्दै जाँदाखेरि तपाईँले भन्ने हो भने अहिले इन्डियामा तपाईँले 1000 किलोमिटर, 1500 किलोमिटर मानिसहरू बम्बई अथवा बेङ्गलोर अनि कहाँ कहाँबाट चाहिँ हिँडेर आउँदैछ। कतिजना त रेलको लिखमा सुतेको थियो, 12-15 जना त्यही रेलले कुचाएर मारिदियो। कतिजना हिँड्दै जाँदाखेरि भोकले, कोरोनाले मरेको छैन, मान्छेहरू भोकले मर्दैछ। अनिकाल लाग्यो, देशमा अनिकाल लाग्यो, ठाउँ ठाउँमा अनिकाल लाग्यो, कामहरू छैन, ठप्प छ। प्रभुलाई धन्यवाद होस्। मलेसियाको भाइ बहिनीहरूलाई परमेश्वरले सुरक्षा गरून्, खानेकुराहरू जुटाइदिउन् भन्नुहोस् हामीलाई आवश्यक पऱ्यो भने। मैले पास्टर देशलाई भने त्यस्तो केही छ भने भन्नुहोस् पास्टर देश। हालेलुया। बाँडीचुँडी खाउँला हामी यहाँ टन्न, तपाईँ भोकै बस्नु म चाहदिनँ भन्नुहोस् भनेको मैले। प्रभुलाई महिमा होस्। के छ र लानु? केही छैन। हामी नाङ्गै आयौँ, नाङ्गै जानुपर्छ। यो सारा संसारको थोकहरू सबै छोडेर जानुपर्छ। गर्नुपर्ने पृथ्वीमा हुँदै हो। परमेश्वरको काम गर्नुपर्ने र गरिबहरूलाई दिनुपर्ने, अरूहरूलाई भोकहरूलाई दिनुपर्ने, अनिकालमा भएकोलाई दिनुपर्ने यतिखेर नै हो। मैले त मेरो चर्चमा भने यो समय चाहिँ छर्ने दिन हो। उपदेशको पुस्तकले भन्दछ अब रोप्ने दिन र छर्ने दिन र कटनी गर्ने दिनहरू आएको छ। अब रोप्ने दिन, अब यो समय चाहिँ रोप्ने दिन हो। कतिजनाको रोप्ने दिन हो, कतिजनाको कट्ने गर्ने दिन हो। हालेलुया। त्यस कारणले आज यो अन्तिम समयमा यहाँनिर येशू प्रभुले आफ्नो वचनहरू प्रकट गर्दै हुनुहुन्छ। म तपाईँलाई अन्तिम कुराहरू भजन सङ्ग्रह 91 को 14 देखि 16 पद पनि हामी हेर्नेछौँ। हेर्नुहोस् है त, अब मैले तपाईँलाई अघि भने हामी अन्तिम दिनमा चाहिँ के गर्ने त भनेर भन्दै जाँदाखेरि मैले आज यो एउटा उपायहरू, एउटा परमेश्वर दिएको यो एउटा उपायहरू परमेश्वरले मलाई दिनुभएको छ। यहाँनिर भजन सङ्ग्रह 91 को 14 देखि हामी हेर्नेछौँ। यहाँनिर यस बडो मजा लागेको छ मलाई। 91 को 14 देखि यहाँ यसरी लेखिएको छ, परमप्रभु भन्नुहुन्छ त्यसले मलाई प्रेम गरेको हुनाले। अब हालेलुया, मलाई बडो मजा लागेको कुरा यो छ। परमप्रभु भन्नुहुन्छ त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउने छु। सङ्कष्टको दिनमा मैले तपाईँलाई बताउँदैछु, सङ्कष्टको दिनमा तपाईँ र मलाई परमेश्वरले नि तपाईँलाई किन्नु नपरे पनि नपरोस्, तपाईँ किनबेच गर्नु नपाए नपाओस्, त्यो छाप लगाएन भने ठिकै छ, भोकले मर्छ भने मर्छ, तर हामी त्यो छाप लाउँदैनौँ, शैतानको छाप लाउँदैनौँ, 666 को छाप लाउँदैनौँ। मर्छ भने मर्छ, घिच्रो काट्छ भने काट्छ, मर्न लागि तयारी छौँ हामी, तर छाप लगाउने छैनौँ, शैतानलाई पुज्ने छैनौँ। छाप लाउनु भने शैतानलाई पुज्नु हो, शैतानलाई सरेन्डर गर्नु हो, अनि त्यो चाहिँ नरकको भागीदार हुन्छ। बिर्सेर पनि अब यो नलाएसम्म चाहिँ हस्पिटलले पनि हामीले हेर्ने छैन, दबाई पानी पनि हामीले पाउने छैन, ला अब कसो गरौँ, अब अन्तिममा लाउनै नै पर्ने भयो भनेर होइन, कम्प्रोमाइजमा नआउनुहोस्। परमेश्वरले हामीलाई परमेश्वरको वचनहरूबाट प्रशस्त उहाँले उपायहरू दिनुभएको छ। यहाँनिर भजन सङ्ग्रह 91 को 14 पदले भन्छ, परमप्रभु भन्नुहुन्छ त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउने छु। तपाईँलाई र मलाई छुट्याउनुहुन्छ। हामीले जब उहाँलाई प्रेम गरेको छौँ, प्रभु आज म तपाईँलाई विश्वास गर्छु, म मरे पनि बाँचे पनि तपाईँकै हो। शद्रक मेशक अबेदनगोलाई त्यतिखेर त्यस्तै खालको सङ्कष्ट थियो। सबै मानिसहरू जब त्यो हार्मोनियमहरू, वीणाहरू, बाजाहरू बजाउँदै जाँदाखेरि सबै लम्पसार परेर ढोकिनु पर्ने थियो, लम्पसार परेर परमेश्वर त्यो मूर्तिलाई, सुनको मूर्तिलाई पुज्नु पर्ने थियो। तर त्यो तीनजना हिब्रूहरू चाहिँ पुजेन। उनीहरूले भन्यो हामी पुज्दैनौँ। तपाईँलाई थाहा छ त्यसो के भयो? त्यो कुराहरू एक कान दो कान हुँदै गर्दाखेरि राजा कहाँ पुग्यो। अनि राजाले भन्यो, के साँच्चै हो तिमीहरूले त्यो अरू सबैले त्यो मूर्तिलाई पुज्दाखेरि तिमीहरूले पनि नपुज्ने हो? हो महाराज, हामी पुज्दैनौँ, हाम्रो परमेश्वरले हामीलाई बचाउनुहुन्छ भन्यो। अनि दोस्रोचोटि भन्दै जाँदाखेरि यदि हाम्रो परमेश्वरले हामीलाई त्यो आगोमा पस्दाखेरि बचाएन भने पनि हामी त्यो सुनको मूर्तिमा पुज्ने छैनौँ। त्यो साहससँगले राजासँग, मृत्युसँग, त्यो आगोसँग उनीहरू डराएन। अब थाहा छ तपाईँलाई, जब उनीहरू आगोमा लगाइयो नि के भयो? परमेश्वर येशू प्रभु उनीहरूसँग थियो। हालेलुया। कस्तो सङ्कष्टको कुराहरू थियो। आगोमा जानु भनेको मर्नु हो, तर उनीहरू मर्नदेखि डराएन। उनीहरू पस्न लागि कुनै पनि म पस्दिनँ भनेन, पस्यो। जब उनीहरू पसे नि तब परमेश्वरको पुत्र त्यहाँ देखा पर्यो। त्यस किनभने उनीहरूले परमेश्वरलाई प्रेम गरेको थियो, परमेश्वरको नाउँलाई ग्रहण गरेको थियो, येशू ख्रीष्टलाई ग्रहण गरेको थियो, परमेश्वरलाई ग्रहण गरेको थियो। त्यस कारण 14 पदले भन्छ, परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउने छु र त्यसले मेरो नाउँ ग्रहण गरेको छ र यसकारण म त्यसको रक्षा गर्नेछु। हालेलुया। त्यसको रक्षा गर्नेछु। 15 पदले भन्दछ, त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उद्धार दिनेछु, उद्धार दिनेछु र त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र म आदर गर्नेछु। आमेन, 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 आमेन। हालेलुया। प्रभु कति महान हुनुहुन्छ। हामीलाई जस्तै सङ्कटमा पनि हामीलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ। अनि अन्तिममा 16 पदले भन्छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्टि तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। प्रिय, अब हामी के गरौँ होला, अब त्यो अन्तिम दिनमा त विश्वासीहरू भनेर पुरपुरोमा हात राखेर नबस्नुहोस्। उपायहरू परमेश्वरले हामीलाई प्रशस्त दिनुभएको छ। भजन सङ्ग्रह 50 अध्यायको 15 पदमा यसो लेखेको छ, सङ्कष्टमा मलाई पुकार, म तिमीहरूलाई छुटकारा गर्नेछु र तिमीहरूले महिमा गर्नेछौ। प्रभु कति महान हुनुहुन्छ, प्रभु कति योग्यको हुनुहुन्छ। हालेलुया। प्रिय, आज परमेश्वरले नि तपाईँ र मलाई यदि हामीले उहाँको नाउँलाई ग्रहण गरेको कारणले, उहाँलाई हामीले हृदयमा राखेको कारणले उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, उहाँले हामीलाई फिक्री गर्नुहुन्छ, उहाँले हामीलाई उहाँले काखमा राख्नुहुन्छ। हामी त उहाँको स्वरूप हौँ, हामी त उहाँको आँखाको नानीहरू हौँ। अभिषेक जनहरू चाहिँ परमेश्वरले दृष्टि राख्नुहुन्छ। हालेलुया। प्रभुलाई महिमा होस्। म तपाईँलाई यति साह्रो परमेश्वरले जो कुराहरू मलाई तपाईँको माझमा राख्न दिनुभयो, यो समय अब फिक्री गर्ने समय छैन। अहिले अब यो भ्याक्सिनको कुराहरू आउँदैछ तपाईँको। अब त्यसपछि मानिसहरूलाई अहिले चाहिँ चोइसमा छ, जसलाई लाउनु मन लाग्छ लाउँछ, तर अब यस्तो दिनहरू पनि आउँछ त्यो चाहिँ जबरजस्ती उनीहरूले गर्छ। अनि त्यतिखेर चाहिँ तपाईँ र मैले याद गर्नुपर्ने, परमेश्वरको वचन हामीले बुझ्न सकेनौँ र हामीले यो अन्तिम दिनको कुराहरूलाई, यो संसारमा के के हुँदैछ त्यो कुराहरू थाहा गर्न सकेनौँ भने तपाईँ र म अन्यलमा हामी त्यतातिर नपर्नुहोस्। कुनै कुरा फाइदा भयो भन्दैमा त्यो कुराहरूलाई तपाईँले ग्रहण नगर्नुहोस्। प्रभुलाई सोध्नुहोस्, प्रभुलाई सोध्नुहोस्। प्रभुले उहाँको वचनले हामीलाई ढाडस दिनुहुन्छ। उहाँको वचनले तपाईँ र मलाई सहायता गर्नुहुनेछ। हालेलुया। प्रभुलाई म एक दुईवटा कुरा अझै बताउन चाहन्छु यहाँ। प्रभुले आज नि तपाईँ र मलाई हाम्रो जीवनमा अचम्मको कुराहरू गर्नुहुन्छ। यूहन्नाको 10 अध्यायको 10 पद यहाँनिर यसो लेखिएको छ, प्रभु आफैले भन्नुभएको कुराहरू, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। हालेलुया। यहाँनिर 9 पदले भन्छ, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कामा चर्न पाउनेछ। अनि 10 पदले भन्छ, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। हालेलुया। यहाँनिर 9 पदले भन्छ, ढोका म नै हुँ, यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कामा चर्न पाउनेछ। अनि 10 पदले भन्छ, चोर त चोर मार्न र नाश पार्न मात्र आउँछ। सुन्नुहोस् है त, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ। चोरको उद्देश्य चाहिँ के हो भन्दाखेरि सब नम्बर 1 मा चोर्नु, चोर्न। चोर चाहिँ अनुमति माग्दैन, मे I coming sir भनेर दैलो ढकढकाउँदैन। चोर चाहिँ एक्कासी तपाईँलाई र हामीलाई त्यसले चोर्न आउँछ मानिसहरूले। अनि अहिले त्यो चोर चाहिँ मान्छेहरूको दिमागलाई चोर्छ। शैतानले नि आज मानिसहरूको मनलाई चोरेको छ। त्यस कारणले यो मनमा चाहिँ रिमोट भएको कारणले नि शैतानले मनलाई रिमोट भन्छ। त्यस कारणले मान्छेले मनमा जे आयो त्यही कुराहरू गर्छ। मनलाई शैतानले चोरेको कारणले, मन चाहिँ शैतानले हडपेको कारणले, मनलाई चाहिँ शैतानले चाहिँ लिएको कारणले नि अनि त्यसपछि शैतानले जे जे भन्नु गर्न लाउँछ गराउँछ। एउटा परिवारको घरमा एउटा छोरा 2 वर्ष होइन, 1 वर्ष होइन, तर 3 वर्षसम्म कोठाभित्र के गर्छ त्यो छोरा कोठाभित्र आइज न भात खानु भन्दा पनि आउँदैन, आइज न नानी बाहिर यसो परिवारमा हेलमेल गरौँ आउँदैन। भरे त त्यसपछि के भयो तपाईँलाई थाहा छ? एक दिन त दैलो खोलेन खोलेन खोले खोल्दै जाँदाखेरि त छोरा त झुन्डेर मरिरहेको रहेछ। जब आज कतिजना फिजिकलमा देख्दाखेरि त तपाईँको छोरा मेरो छोरा, तपाईँको भाइ मेरो भाइ बहिनी भनेर हामी भन्छौँ, तर उनीहरूको दिमागहरू उनीहरूलाई चाहिँ कसैले किनिसकेको छ, उनीहरूले कसैलाई चोरेको छ। अनि चोरेपछि त्यो चाहिँ तपाईँको छोरा र तपाईँको भाइ र तपाईँको बहिनी हुँदैन, त्यो चाहिँ कसैको भएको हुन्छ। शैतानले त्यसलाई चोरेको छ। अनि त्यसो नम्बर 1 मा चोर्छ त्यसले, नम्बर 2 मा त्यसले मार्छ, मार्छ मात्रै होइन, नम्बर 3 मा चाहिँ तसनस गरिदिन्छ, यहाँनिर खत्तम गर्छ। चोर त यहाँ चोर्न मार्न र नाश पार्छ। नाश भनेको त्यसको अस्तित्वै हराइदिन्छ। शैतानको चाहना चाहिँ चोर्नु मात्रै होइन, मार्नु मात्रै होइन, त्यसको अस्तित्व हराउने कुराहरू गराउँदछ। यहाँ तर याद गर्नुहोस्, यो संसारले आज यो जुन प्रकारको शैतानको रणनीति छ, आज जुन प्रकारको स्ट्राटेजी छ, तर परमेश्वरले चाहिँ त्यसलाई ठिक विपरीत गर्नुहुन्छ। यहाँ के भन्नुभएको छ? म त तिमीहरूले जीवन पाउन् र त्यो चाहिँ प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। हालेलुया। त्यो चाहिँ प्रशस्त मात्रामा। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आज हामीले यो अन्तिम दिनमा अब हामी के गर्नुपर्छ भनेर भन्दै जाँदाखेरि परमेश्वर चाहिँ तपाईँ र मलाई उहाँलाई प्रेम गरेको कारणले, उहाँलाई विश्वास गरेको कारणले हामीलाई बचाउनु हुनेछ। आउनुहोस्, हामी यतिखेर हामी प्रार्थनामा हामी एकछिन हामी बस्नेछौँ। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई त्यो दिनमा त्यो समयमा मलाई सहायता गर्नुहोस्, मलाई बुद्धि र ज्ञान दिनुहोस् परमेश्वरको वचन खानको लागि। हेर्नुहोस्, तपाईँ र मैले वचन अहिले खाएन भने नि अब संसारमा के के हुनेछ सबै बाइबलमा लेखिएको छ। अग्रिम जानकारी तपाईँहरूलाई दिएको छ, पहिल्यै जानकारी दिएको छ। त्यस कारणले यो जानकारी अनुसार परमेश्वरको वचन पढ्नुहोस्, त्यसको परमेश्वरको वचनले के भन्दछ त्यो अनुसार हिँड्नुहोस्, तब तपाईँ सुरक्षित हुनुहुन्छ। मैले अघि भने येशू चाहिँ जिउँदो रोटी हुनुहुन्छ, येशू चाहिँ जिउँदो पानी हुनुहुन्छ। जब तपाईँ जिउँदो रोटी र जिउँदो पानी खानुहुन्छ नि, तब परमेश्वरले तपाईँलाई जीवित राख्नुहुन्छ सधैँभरि। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।